नमस्कार, नेपाल एग्रो टिभीमा तपाईलाई स्वागत छ। आज हामी तपाईलाई हिमालय बहुउद्देश्यीय सहकारी संस्थाको कृषि अवलोकन भ्रमणको भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरी कृषि अनुसन्धान केन्द्र लुम्ले, त्यस्तै गरी बाख्रा अनुसन्धान केन्द्र बन्दीपुर र जगतपुर एग्रो फार्मको भिडियोहरू हामीले प्रस्तुत गर्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यसरी बसमा सहकारीका 60 जनाभन्दा बढी सदस्यहरू कृषि अनुसन्धान निर्देशालय लुम्ले पुगेका छन्। हामी बिहानै पोखरादेखि लुम्ले पुगिसकेका छौँ। भर्खरै लुम्लेमा झरेर बसबाट अब लुम्लेको अनुसन्धान केन्द्र अवलोकन गर्ने कार्यक्रम रहेको छ। यो भ्रमणमा सहभागी कृषकहरू, विशेष गरी बाख्रा पालक र अन्य विभिन्न कृषि पेसामा संलग्न किसानहरू भ्रमणमा सहभागी भएका छन्। यो लुम्लेको अनुसन्धान केन्द्रभित्रको दृश्य, यो दायाँ र बायाँ विभिन्न जातका तरकारीहरू लगाइएका छन् यसरी टनेलमा। हामी बिहानको 9 बजेतिर लुम्ले पुगेका थियौँ। लुम्लेमा सिमसिम पानी परिरहेको थियो। यसै पनि नेपालको सबैभन्दा बढी पानी पर्ने स्थान लुम्ले, हामी पुग्दा पनि पानी परिरहेको थियो। यो लुम्लेको मुख्य कार्यालय अगाडि अब हामी अनुसन्धान केन्द्रको भित्री भागहरूमा हेर्नको लागि अगाडि बढिरहेका छौँ। लुम्लेको अनुसन्धान केन्द्रको भ्रमण उपलब्धिमूलक रह्यो, किनकि त्यस निर्देशनालयका निर्देशक डाक्टर कालिका प्रसाद उपाध्यायले सहभागी कृषकहरूलाई प्रशिक्षण कार्यक्रम दिनुभएको थियो र उक्त प्रशिक्षण कार्यक्रममा सबै सहभागी भएका थिए।
के काम गर्छौँ, कस्ता किसिमका काम गर्छौँ, हाम्रा उपलब्धिहरू के के भए भन्ने बारेमा छोटकरीमा त सन्दीप सरबाट थाहा पाइहाल्नुभयो। र त्यसलाई मैले फेरि त्यही चिजको पुनरावृत्ति गरेर यहाँहरूलाई झिझो लगाउन म चाहन्न। मेरो सल्लाह चाहिँ के छ भन्दाखेरि हामी नेपालीहरू अलिअलि बहकिन्छौँ पनि, केही कुरा देखियो भनेपछि।
तिमल्सिना यसै कृषि अनुसन्धान निर्देशनालयको सूचना अधिकारीको रूपमा र विषय विज्ञताको हिसाबले चाहिँ म माटो मल विज्ञको रूपमा चाहिँ यस।
त्यस कारणले त्यसको अपेक्षा हुनु स्वाभाविकै पनि हो। तर योभन्दा ठुलो अनुदान के हुन सक्छ कि देशभरका लागि चाहिने एउटा जात रिलिज गरिदिन। कुन भन्नुहुन्छ तपाईँ? रामफुल कम्पोजिट मकै, अरुण मकै, गणेश मकै, मनोकामना मकै, गहुँका जातहरू, धानका जातहरू, जात मात्रै होइन प्रविधि पनि। अहिले मल्चिङ प्रविधि भनेर आइरहेछ नि, त्यो तरकारीहरूमा मल्चिङ राख्ने त्यो प्रविधि कुन क्षेत्र छैन जहाँ हामीले टेस्ट नगरेका हौँ, कुन क्षेत्र छैन जहाँ हामीले अनुसन्धान नगरेका हौँ।
लुम्लेमा हामीले गाईबस्तुको लागि कसरी साइलेज बनाउन सकिन्छ भन्ने विषयमा पनि प्रशिक्षण लिन पायौँ र त्यहाँ यो साइलेज बनाएको ठाउँमा पनि हेर्न पुगेका थियौँ। त्यस्तै गरी यो भेडा पालन, त्यस्तै गरी साथमा भैँसी पालन फार्म लगायतका विभिन्न पशु पन्छीहरूको फार्महरू पनि हामीले त्यहाँ भिजिट गर्ने अवसर पायौँ र कृषकहरू निकै उत्साहजनक रूपमा सहभागी भएर त्यो फर्महरूको अवलोकन गरेका थिए। अब हामी यहाँ तल खरायो पालन अवलोकन गर्न अगाडि बढिरहेका छौँ। यहाँ खरायोहरू पालिएको छ र कस्तो प्रकारको गोठ निर्माण गर्न सकिन्छ र कसरी हामीले खरायो पाल्न सकिन्छ भन्ने विषयमा यहाँ प्रस्तुत गरिएको थियो। यो तरकारीका टनेलहरू निकै राम्रो तरिकाले यहाँ तरकारीहरू लगाइएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। टनेलहरू निर्माण गरेर विभिन्न जातका तरकारीहरू यहाँ लगाइएको छ। लुम्लेको अवलोकन भ्रमण सकेर हामी करिब 12 बजे यसरी बसमा गीत गाउँदै रमाउँदै पोखरा फर्कँदैछौँ। हामी पोखरा पुगेर खाना खानेछौँ र त्यहाँबाट हामी बन्दीपुरको लागि अगाडि बढ्नेछौँ। पोखराको लेकसाइड स्थित एउटा होटलमा खाना खाएर हामी फेरि बन्दीपुरको लागि बसमा अगाडि बढिसकेका छौँ। यो बसमा यसरी नाच्दै गाउँदै किसानहरू र सहकारीका सदस्यहरू रमाइलो गर्दै बन्दीपुरतर्फ अगाडि बढेका छौँ। यसरी बसमा नाच्दै गाउँदै हामी करिब साँझको 4:30 बजे बाख्रा अनुसन्धान केन्द्र बन्दीपुर पुगेका छौँ। अब हामी बन्दीपुरमा यहाँको बाख्रा अवलोकन गर्नेछौँ, बाख्रा फार्महरू हेर्नेछौँ। यो सम्पूर्ण भ्रमणमा सहभागी कृषकहरू। बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरमा पनि भ्रमणमा सहभागी कृषकहरूलाई त्यहाँका विज्ञले विभिन्न जातका बाख्रा, त्यसमा देखिने समस्या र त्यसको व्यवस्थापनका विषयमा प्रशिक्षण कार्यक्रम दिनुभएको थियो।
बाख्रा र बाख्रासँग सम्बन्धित सम्पूर्ण अध्ययन अनुसन्धान गर्ने र नयाँ नयाँ प्रजातिका बाख्राहरू ल्याउने, भएका बाख्राहरू हाम्रा स्थानीय लोकल जातका बाख्राहरूको संरक्षण सम्वर्धन त्यसको सबै गर्ने होइन, त्यसको वृद्धि विकास गर्ने उद्देश्य लिएर बनेको संस्था हो। त्यस कारण यसले देशभरि नै हेर्ने गर्छ। तल्लो पहाड र मध्य पहाडमा हुने एकदमै सफल बाख्रा खरी होइन, अनि गएर जमुनापारी होइन, अनि गएर साना बाख्रालाई खोर बनाउँदाखेरि अलि हाइट भनेकै कतिको जाडो छ हाम्रो ठाउँ त्यो अनुसारको खोर बनाउन उपयुक्त हुन्छ। खोर त जनरली दुई प्रकारको बनाउँछ, एउटा टाँड बनाएर होइन, एउटा खोरमै होल्ने भुइँमै, तर केही सोत्तर होइन राखेर त्यसलाई तातो होस्, अथवा धेरै ठाउँमा त्यो भुइँमै राख्ने ठाउँ के गर्छन्, काठको मुढाहरू चेप्टो बनाएर टक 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 राखेको हुन्छ होइन, बाख्रा बस्दाखेरि त्यहाँ बस्छ, तर त्यस्तोमा तातो हुन्छ। यो हिउँदको सिजनमा त्यस्तोमा तातो हुन्छ, किन भन्दा हावा तलको त्यो टाढोबाट हावा छिर्न नपाउने भएर तातो हुने हुनाले त्यो अलिक जाडो ठाउँमा त्यसरी खोर बनाउनु उपयुक्त हुन्छ। तर त्यसको बेफाइदा के भने दिनदिनै त्यसलाई सफा गर्नु।
प्रशिक्षणपछि कृषकहरूलाई बाख्राको खोर अवलोकन र त्यहाँको तापक्रम र व्यवस्थापन देखाउनको लागि प्रत्यक्ष खोरमा लगिएको थियो। यसरी त्यहाँका ब्याड बोकाहरू र बाख्राहरू र पाठाहरूलाई कसरी राखिएको छ भन्ने विषयमा प्रत्यक्ष देखाइएको थियो। बाख्रा अनुसन्धान केन्द्रको प्रशिक्षण र भ्रमण सक्दा साँझ परिसकेको थियो र हामी त्यहाँबाट अब सौराहाको लागि अगाडि बढ्दैछौँ। यो बसमा यसरी फेरि पनि नाच्दै गाउँदै हामी सौराहा पुगिसकेका छौँ। यो सौराहाको दृश्य। हामी आज सौराहामा बस्नेछौँ। बिहान केही बेर सौराहाको भ्रमणपछि हामी यहाँबाट सिजीधाम जानेछौँ र त्यसपछि हामी बिकु सहकारी र जगतपुर एग्रो फार्म भिजिट गर्नेछौँ। यसरी सहकारीका सदस्यहरू, कृषकहरू अहिले बिहान सौराहाको बजार र नदी तटमा घुमिरहेका छन्। सौराहामा हात्ती अवलोकन गर्दै किसानहरू। बिहान सौराहा भ्रमण सकेपछि हामी नवलपरासीको रजहर नजिकै रहेको सिजीधाम पुगिसकेका छौँ। अब केही बेर हामी यो सिजीधामको भ्रमण गर्नेछौँ। यो कृषि अवलोकन भ्रमण भए तापनि मुख्य धार्मिक स्थलको रूपमा अहिले चर्चामा रहेको सिजीधाम जाने सबैको इच्छा रहेकोले हामी सिजीधाम पुगेका छौँ।
सिजीधामको भ्रमण सकेर हामी अब बिकु सहकारीतर्फ अगाडि बढ्नेछौँ र बसमा यसरी बिकु सहकारीतर्फ अगाडि बढ्दैछौँ। हामी नेपालकै उत्कृष्ट सहकारी नवलपरासीको गैँडाकोटमा रहेको बिकु सहकारीको प्राङ्गणमा पुगिसकेका छौँ। हिमालय बहुद्देश्यीय सहकारी संस्थाको यो भिजिट भएकोले पनि हामी सहकारी अवलोकन गर्ने क्रममा थियौँ र यो प्राथमिकताको रूपमा हामीले बिकु सहकारीलाई राखेका थियौँ। यो हामी बिकु सहकारीको भवनमा अब प्रवेश गर्दैछौँ र सहकारीले कसरी उन्नति गर्न सक्छ र कसरी प्रगति गर्न सक्छ भन्ने विषयमा विशेष प्रत्यक्ष रूपमा अवलोकन गर्ने उद्देश्यका साथ हामी यहाँ पुगेका छौँ। यो बिकु सहकारी नवलपरासीको गैँडाकोटमा रहेको नेपालकै उत्कृष्ट सहकारीको रूपमा यसलाई चिनिन्छ। यो सहकारीको विषयमा जानकारी दिने उद्देश्यले र अन्य सहकारीका विषयमा विशेष जानकारी लिने उद्देश्यका साथ यो बिकु सहकारीको यो सभा हलमा एउटा छोटो अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो र यहाँ सबै कृषकहरू र सहकारीका पदाधिकारीहरू सहभागी हुनुभएको थियो।
यस बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडको एक कर्मचारी रहेको छु, टेलरमा कार्यरत कर्मचारी। अब यो चाहिँ मेरो यसरी फर्स्ट टाइम नै हो यो होइन। अब हाम्रो अरू सरहरू हुनुहुन्छ, इन्चार्ज सरहरू, उहाँहरूले दिनुहुन्छ यसरी चाहिँ। यो चाहिँ मेरो फर्स्ट टाइम नै हो यसरी भएको। अब हाम्रो संस्था स्थापना भएको चाहिँ।
यो बिकु सहकारीको भ्रमण सकेर अब हामी नारायणघाटतर्फ अगाडि बढ्दैछौँ। यो नारायणी नदीको तिर हुँदै हामी अब नारायणघाटमा पुगेर खाना खानेछौँ। यो नारायणघाट स्थित खाना खाने थकाली होटल। नारायणघाटमा खाना खाइसकेपछि अब हामी जगतपुर एग्रो फार्मतर्फ अगाडि बढ्नेछौँ र यो हामी बसमा जगतपुर एग्रो फार्मको प्राङ्गणमा पुगिसकेका छौँ। जगतपुर एग्रो फार्ममा त्यहाँका सञ्चालक योगेन्द्र खड्काले विशेष गरी भ्रमणमा सहभागीहरूलाई बोयर जातका ब्याड बोकाहरू र बोयर जातका बाख्राहरूको बारेमा जानकारी दिनुभएको थियो। त्यहाँ सहभागी सबैलाई छोटो अन्तर्क्रिया र प्रशिक्षण कार्यक्रम उहाँले दिनुभएको थियो। यो जगतपुर एग्रो फार्ममा राखिएका उन्नत जातका बोयर जातका बोकाहरू यहाँ देख्न सक्नुहुन्छ।
मासु नेपालमा भित्रियो, यसलाई रोक्न के गर्न सकिन्छ भन्ने उद्देश्यका साथ मैले यसको ठुलो रिसर्च गरेर धेरै मेहनत गरेर 2070-71 सालमा जगतपुर एग्रो प्राली कम्पनी गठन गरेर साउथ अफ्रिकाबाट 113वटा 12वटा बोका र 101वटा पाठी ल्याएर यो फर्म सुरुवात भएको हो। र आज हामी लगभग आज हामी जुन असारसम्ममा हामीले एउटा डाटा हेरेका थियौँ, हामीले 72 जिल्लामा यसको बिउ दिन सफल भएका रहेछौँ र 1365वटा बोका र पाठी हामीले किसानको हातमा पुर्याउन सफल बनेका रहेछौँ। यो बोयर विशेष गरेर हाम्रा देशका युवाहरू जो विदेश पलायन भइराख्नु भएको छ, उहाँहरू कसरी नेपालमै रोकिनुहुन्छ र आफ्नै परिवारसँग बसेर त्योभन्दा बढी कसरी फाइदा कमाउनुहुन्छ भन्ने उद्देश्यका साथ मैले यो अध्ययन गरेको हो र यो बाख्रा भित्राएको हो। र आज हामीले जो बाहिरबाट विदेशबाट जो अस्ट्रेलियामा हुनुहुन्छ, जो अमेरिकामा हुनुहुन्छ, आज मात्रै दुईजना साथीहरू कोरियाबाट फोन गरिराख्नु भएको थियो, हामी जागिर छोडेर आउँछौँ सर, हामीलाई के सहयोग गर्नुहुन्छ भनेर। जस्तो आज बिहान हाम्रो फ्रान्सबाट आउनुभएको थियो, उहाँले फ्रान्सको चाहिँ छोडेर अहिले नेपालमा चाहिँ बोयर पाल्छु भनेर उहाँले चाहिँ 12वटा पाठी बुक गरेर जानुभएको छ। यसरी हामीले बाहिरबाट धेरै मान्छेहरूलाई चाहिँ अहिले त्यहाँको चाहिँ कार्ड पाएका साथीहरूलाई पनि हामीले नेपालमा भेटिरहेका छौँ र यहाँ चाहिँ केही गर्नुपर्छ भन्ने अवस्थामा चाहिँ पुगेका छौँ। र बोयर विशेष गरेर हामीले किन रोज्यौँ त भन्दाखेरि छोटो अवधिमा धेरै बढ्ने, रोगसँग लड्ने क्षमता बढी भएको र हामीले यसलाई हिसाब गर्दाखेरि लोकलले खाने जो जति दाना पानी घाँस छ त्यति नै त्यसलाई खुवाउँदाखेरि बढी चाहिँ उत्पादन हुने हुँदाखेरि हामीले यसलाई चाहिँ रोजेका हौँ। र आज तपाईँले विश्वको कुरा गर्नुहुन्छ भने भर्खरै हामीले थाइल्यान्डको कुरा गरौँ, मलेसियाको कुरा गरौँ, दुबईको कुरा गरौँ, साउदीको कुरा गरौँ, भर्खरै सुरुवात भएको छ। त्योभन्दा अगाडि त हामी नै भएका रहेछौँ। आज इन्डियामा पनि तपाईँको चाहिँ बोयरको एकदम चाहिँ अब साउथ अफ्रिकन बोयरको चाहिँ ठुलो सञ्जाल छ, त्यहाँ त तपाईँको धेरैले मागिराखेका छन्, तर त्यहाँ पनि ल्याउन पाउने अवस्था छैन। हामीलाई पनि माग्छ, हाम्रो नेपाल सरकारको नीति अन्तर्गत हामीले दिन पाउँदैनौँ, बिउहरू बेच्न इन्डियालाई बेच्न पाउँदैनौँ, यो समस्या छ। र हामीले यो जुन बोयर 1.5 बिघा लगभग तपाईँको 17-18 रोपनी जति जग्गामा चाहिँ यो खोरहरू निर्माण भएका छन्। हामीले राख्ने बोका राख्ने ठाउँ छुट्टै हुन्छ, पाठापाठी राख्ने ठाउँ छुट्टै हुन्छन्, ब्याउने बाख्रा राख्ने ठाउँ छुट्टै हुन्छ, ब्याएका बाख्रा राख्ने ठाउँ छुट्टै हुन्छ र पाठामा पनि साना ठुला पाठा छुट्टै छुट्टै राख्छौँ। यसरी हाम्रो 3वटा खोर छ। लगभग हाम्रो एउटा खोर 150 फिटको छ, यो अर्को 100 फिटको छ र एउटा 100 फिटको छ, लम्बाइ चौडाइ 33 फिटका छन्। र यसको हाइट, तलको हाइट जुन चाहिँ बिर्कोला झर्ने हाइट छ 4 फिट 4.5 फिटको लेभलमा हामी राखेका छौँ र बिचमा यसरी चाहिँ बडा र सहिलो होस् भन्ने हिसाबमा छड्के बनाएका छौँ। र माथिभित्र पनि सबै पार्टिसन हुन्छन्, यो जसरी बाहिर बसेका छन् त्यसरी नै भित्र जान्छन्। बेलुका हामी 7 बजे 8 बजीतिर हामी हुन्छौँ र बिहान हाम्रो 9-10 बज्छ यहाँ, किन अहिले चिसो छ, त्यसले गर्दाखेरि हामीले बिहान चाहिँ निकाल्छौँ। बोकाहरूको लाइन छुट्टै राख्छौँ। र यो अहिले यहाँ तपाईँले देख्ने यहाँ जुन छन् ती हामीसँग 12वटा ब्याड थिए, हामीले 4वटा ब्याड अहिले अर्को फर्ममा लगेका छौँ। हाम्रो यो फर्म लगायत 4वटा फर्म छ, त्यहाँ हामीले चाहिँ स्रोतको केन्द्रको स्थापना गरेका छौँ। र अहिले जुन ब्याडहरू छन् यी ब्याडबाट उत्पादन भएका 100% प्योर पाठीहरू बोकाहरू हामीले जो 8 महिना अगाडि चाहिँ यहाँ क्युमा बस्नु भएको छ, बुक गर्नुभएको छ, जसले पैसा छोड्नुपर्छ उहाँहरूलाई चाहिँ दिँदैछौँ, दिँदै जाँदैछौँ। र हाम्रो 6 महिना भयो हामीले बुकिङ लिन बन्द गरेका छौँ। र अहिले अब क्रमशः अब हामी तपाईँहरूसँग यो जोडिन पाएको पनि 15 दिन भयो। हामीले योभन्दा अगाडि त सबै बन्द, टोटल बन्द थियो। दिनमा चाहिँ यहाँ तपाईँको 5-7 गुरु सधैँ आउनुहुन्छ। अब एउटा खुसीको कुरा पनि भन्नुपर्छ तपाईँलाई, हिजो हाम्रो सुरज वैद्य जो महासङ्घको अध्यक्ष हुनुहुन्छ उहाँ पनि आउनुभएको थियो बाख्रा पाल्ने भनेर। उहाँहरूले चाहिँ यहाँ ज्वाइँ र उहाँ भएर पाल्दै हुनुहुन्छ, त्यसको लागि आउनुभएको थियो। अब एउटा के खुसी लाग्छ भन्दाखेरि जो हिजो जति बेला हामी टालेको फाटेको मात्रै किसान हो, लगाउने मात्रै किसान हुन् भन्ने अवस्था थियो, अब त्यो रहेन, रहनु हुँदैन, अब चेन्ज भएको छ। यो विषयमा खुसी लाग्छ। तर अहिले हामीसँग जुन चाहिँ यहाँ जुन हामीले पालिरहेका बाख्राहरूलाई हामीले घाँसको कसरी मिलाएका छौँ भन्दाखेरि हामीसँग 12 बिघा जग्गामा घाँस छ र हामीसँग डाले घाँस छैन। हामीसँग भुइँ घाँसमा अहिले आएको जै घाँस छ र बर्सिम त्यति राम्रो यो क्षेत्रमा हुँदैन र बर्सिम हामी धेरै कोसिस गरेका छौँ, भएको छैन। बर्सिम घाँस राम्रो छ। जै घाँसलाई हामीले परालसँग थोरै पराल छ, हामीसँग धेरै त्यति पराल युज गर्दैनौँ र हामीले अरू भुसी युज गर्छौँ। तिनीहरूबाट चाहिँ हामीले चाहिँ यिनीहरूलाई चाहिँ पालेका खुवाएका छौँ र पालेका छौँ। अरू भुसीमा चाहिँ तोरीको भुसहरू भयो अनि त्यसपछिबाट मसुरोको भुसहरू, तिनीहरूलाई चाहिँ हामी युज गर्छौँ परालभन्दा। र अर्को चाहिँ तपाईँको हाम्रो पहाडको घाँस हुन्छ नि त्यो खर, त्यो चाहिँ चाँडै नै काटेको त्यो घाँसलाई युज गर्छौँ, परालभन्दा त्यो धेरै राम्रो हुन्छ। र हामीले यी बाख्राहरूलाई भ्याक्सिन पूर्ण रूपले पिपिआरको भ्याक्सिन, खोरेतको भ्याक्सिन, इन्टरटक्सिमियाको भ्याक्सिन हामी लगाएका हुन्छौँ भने अहिले हामीले निमोनियाको भ्याक्सिन लगाउन पाएका छैनौँ, यो ल्याउने क्रममा छौँ। हामीले नेपाल सरकारसँग अनुरोध गरिराखेका छौँ त्यो ल्याउन स्वीकृति दिनुहोस् भनेर। जुकाको औषधि 2 महिनामा हामी खुवाउँछौँ, बच्चाहरूलाई 1-1 महिनामा खुवाउँछौँ र यो ठुला बाख्रालाई 2-2 महिनामा खुवाउँछौँ। अहिले हामीसँग लगभग लगभग 500देखि 550, अब 700 थिए, अहिले यो बिचमा गए। आज पनि हाम्रो उदयपुर र विराटनगर गए, हाम्रो पर्सि मनाङ जाँदैछ, 12वटा पर्सि मनाङ जाँदैछ। यसरी हाम्रो जाने बाख्राहरू जो पहिला बुक भएको छन् तिनीहरू हामी पठाउँदैछौँ। र हामीले यहाँ निकाल्ने भनेको 50% 75% हामीसँग निक्लिँदैन, हामीले पहिला निकालेर किसानहरूलाई दिएका थियौँ। अहिले हामीसँग 87% र 93%, अब प्लस 95%को अब निक्लिने क्रममा छ भने 100%को लाइन फरक छ। र यसरी हामीले निकालेका छौँ भने 50%, 75%, 87%को पनि एउटा त्यो रेट हुन्छ। जस्तो मान्नुहोस् तपाईँलाई लोकल बाख्रा हामीले 6,000मा पनि पाउँछौँ भने लोकल बाख्रा 30,000 पनि पर्छ। अब 30,000को बाख्रा छानेर तपाईँले उत्पादन गर्नुभएको छ कि 6,000को बाख्राबाट उत्पादन गर्नुभएको छ, त्यसको आधारमा रेट कायम गर्छौँ। र बोका पनि तपाईँले 2 लाखको बोका युज गराउनु भएको छ कि 6 लाखको बोका युज गराउनु भएको छ, त्यसकोमा पनि हामीले चाहिँ कायम गर्छौँ। र यिनीहरूको सम्पूर्णको जन्म दर्ता हामी राख्छौँ र उनीहरूको चाहिँ महिना महिनाको उनीहरूको रेकर्ड हुन्छ र कतिचोटि उनीहरूले औषधि खाए, कुन बिरामी भयो, त्यो सम्पूर्णको डाटा हामीले चाहिँ सफ्टवेयर बनाएर राखेका छौँ र प्लस हामीले हातले पनि हाम्रो किताब बनाएर हामीले लेख्ने गरेका छौँ। र यसरी चाहिँ हामीले यो पेडिग्री लाइन मेन्टेन, जस्तो दाजुभाइ दिदीबहिनीहरू पनि सँगै नपरुन् भन्ने हिसाबमा हामी 6 लाइनको बोका चलाइराखेका छौँ। अहिले 6 लाइनको बोका, एउटा एक लाइनको बोका लान पाउनुभयो भने एक लाइनको पाठी लान पाउनुहुने।
हामी जगतपुर एग्रो फार्मको अवलोकन सकेर त्यहाँ नजिकै पर्ने अम्ब्रेला स्ट्रिट अवलोकन गर्ने क्रममा अगाडि बढ्दैछौँ। यो विशेष गरी सानो ठाउँमा पनि कसरी पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ र आन्तरिक पर्यटकको विकास गर्न सकिन्छ भन्ने विषयमा विशेष जानकारी लिन हामी त्यहाँ पुगेका थियौँ। यो बाटोमा पर्ने भएको हुनाले पनि सहकारीका सबै सदस्यहरूले जाने इच्छा व्यक्त गर्नुभयो र हामी अम्ब्रेला स्ट्रिटमा पुगेका थियौँ। यो पट्यानी भन्ने स्थानमा यो बनाइएको थियो र त्यहाँ थुप्रै आन्तरिक पर्यटकहरूको भिडभाड रहेको देखिन्छ। यो अम्ब्रेला स्ट्रिट अहिले निकै चर्चामा रहेको छ। छातै छाताले बनाइएको यो आकर्षक स्थान हामी पनि त्यहाँ अवलोकन गर्न पुगेका थियौँ।
दिए 5वटा काट्यो नि त
बुढाहरू भिल्ला नै।
यो राप्ती नदीको तीरमा बनाइएको यो अम्ब्रेला स्ट्रिट अहिले आन्तरिक पर्यटकको लागि आकर्षकको केन्द्रबिन्दु रहेको छ र यो अवलोकनपछि आजको हाम्रो भ्रमण सकिनेछ र हामी पोखरा रिटर्न हुनेछौँ। मादी गाउँपालिका वडा नम्बर 12 मा रहेको यो हिमालय बहुउद्देश्यीय सहकारी संस्थाको 2 दिने कृषि अवलोकन भ्रमण यसरी सम्पन्न भएको छ। भ्रमणमा सहभागी सबै कृषकहरूले व्यावसायिक बाख्रा पालन र व्यावसायिक तरकारी खेती लगायतका विभिन्न कृषि सम्बन्धी पेसाको लागि यो भ्रमण अत्यन्त महत्त्वपूर्ण रहेको र यसबाट थुप्रै कुराहरू जान्ने मौका मिलेको जनाएका छन्। तपाईलाई यो कृषि अवलोकन भ्रमणको भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल एग्रो टिभी हेर्दै गर्नुहोला। धन्यवाद।